2026 को फिफा विश्वकपको नकआउट चरणमा पोर्चुगलसँग 2-1 को पराजय बिहोर्दै क्रोएसियाको विश्वकप यात्रा समाप्त भएको छ। यस पराजयसँगै सायद आधुनिक फुटबलका एक महान नायक लुका मोड्रिचको विश्वकपीय यात्रा पनि सदाको लागि टुङ्गिएको छ। उनका लागि हरेक विश्वकप नजिकै पुगेर पनि अधुरो रहने एक मिठो तर दुःखद सपना जस्तै बन्यो। मैदानको मध्यभागमा टोलीलाई सम्हाल्दै आएका यी कमान्डर आज आँखामा आँसु र मनमा सन्तुष्टि बोकेर मैदानबाट बाहिरिँदा विश्वभरका फुटबल प्रेमीका आँखाहरू रसाएका छन्। यो केवल खेलको अन्त्य थिएन, बरु युद्ध, सङ्घर्ष र सङ्कल्पबाट जन्मिएको एउटा असाधारण महागाथाको सुखद र केही भावुक समापन थियो। लुका मोड्रिचको जीवन कथा 9 सेप्टेम्बर 1985मा क्रोएसियाको जाहार सहर नजिकैको दुर्गम गाउँ मोड्रिसीबाट सुरु हुन्छ। भेलेबिट हिमालको फेदीमा रहेको यो विकट गाउँमा उनको परिवार निकै सामान्य अवस्थामा बाँचेको थियो। आमा बुवा निटवेयर कारखानामा दिनभर पसिना बगाउँथे भने साना लुकालाई उनका हजुरबुबाले रेख्दै गर्थे। उनका हजुरबुबासँग उनको संयोग के छ भने उनको हजुरबुबाको नाम पनि लुका नै थियो। हजुरबुबासँग भेडा बाख्रा चराउन हिमालको काखमा डुल्ने बाल्यकालका ती दिनहरू उनका लागि जीवनकै सबैभन्दा सुन्दर पल थिए। तर सन् 1991मा सुरु भएको क्रोएसियाको स्वतन्त्रता युद्धले त्यो सुन्दर संसारलाई क्षणभरमै भत्काइदियो। मात्र 6 वर्षको उमेरमा आफ्नो प्रिय हजुरबुबालाई सर्बियाली विद्रोहीहरूले घर नजिकै गोली हानी निर्ममतापूर्वक हत्या गरेको त्रासदी उनले आफ्नै आँखाले देख्नु पर्यो, जसले गर्दा बाल मस्तिष्कमा कहिल्यै निको नहुने गरी चोट छोड्यो। हजुरबुबाको हत्यापछि मोड्रिचको परिवार आफ्नो घर र गाउँ छोडेर ज्यान जोगाउन भाग्न बाध्य भयो। उनीहरूको प्यारो घर जलाएर खरानी पारियो र सारा गाउँ बारुदी सुरुङको धरापमा परिणत भयो। शरणार्थीको रूपमा जाडार सहरको होटेल कोलोभारे र होटेल इजमा बस्दा पनि त्रासले उनीहरूलाई छाडेन। लगातारको बमबारी र गोलाबारीको बीचमा होटलको साँगुरो कोठा र बम खसेर खाल्डाखुल्टी परेको पार्किङ स्थल नै सानो लुकाको लागि फुटबल मैदान बन्यो। फुटबल खेल्दा खेल्दै बमको साइरन बज्ने बित्तिकै बङ्करतर्फ भाग्नुपर्ने ती दिनहरू निकै भयावह थिए, जहाँ प्रशिक्षकहरूले ज्यान जोगाउन सबैभन्दा छिटो कुद्ने बच्चालाई हिरो अफ the day भनेर सान्त्वना दिन्थे। यसरी मृत्युको छाया र चरम गरिबीको बीचमा हुर्किँदा उनले घृणा होइन, बरु परिस्थितिसँग लड्ने कठोर आत्मबल सिके। युद्धको आँधीबाट त बचियो, तर फुटबलको यात्रामा अर्को ठूलो आँधी आउन बाँकी नै थियो। मोड्रिच शारीरिक रूपमा निकै सानो र दुब्लो कदका थिए। तत्कालीन बाल्कन क्षेत्रको फुटबलमा शारीरिक शक्ति र उचाइलाई मात्र प्राथमिकता दिइन्थ्यो। जब 11-12 वर्षको उमेरमा उनी आफ्नो बाल्यकालको मनपर्ने क्लब हाजडुक स्प्लिटमा ट्रायल दिन पुगे, त्यहाँका प्रशिक्षकहरूले उनलाई फुटबल खेल्नको लागि निकै कमजोर र सानो भएको भन्दै अस्वीकार गरे। यो पहिलो र ठूलो असफलताले उनको मन यसरी तोडिदियो कि उनले फुटबल नै छाड्ने निर्णय गरिसकेका थिए। तर जाडारका युवा प्रशिक्षक टोमिस्लाभ बाचिस, जसलाई मोड्रिच आफ्नो दोस्रो बुबा मान्थे, उनले मोड्रिचको हात समातेर व्यक्तिगत प्रशिक्षण गराएर उनको निराशालाई आशामा बदलिदिए। 13 वर्षको उमेरमा क्रोएसियाको प्रतिष्ठित क्लब डिनामो जाग्रेबमा प्रवेश पाए पनि मोड्रिचको लागि बाटो अझै सजिलो थिएन। उनको वास्तविक क्षमता तिखार्ने क्लबले उनलाई सन् 2003मा बोस्नियाको मोस्टारमा लोनमा पठायो। शारीरिक रूपमा निकै आक्रामक, क्रूर र हिंस्रक खेल शैलीको लागि बदनाम बोस्नियाली लिगमा ती कलिला किशोर मोड्रिचले विपक्षी खतरनाक ट्याकल, कुटाई र नस्लवादी दुर्व्यवहार सहनु पर्यो। धेरैले उनी त्यहाँ टिक्न सक्दैनन् भन्ने सोचेका थिए, तर मोड्रिचले आफ्नो खुट्टा र मानसिकता दुवैलाई त्यहीँको मैदानमा इस्पात जस्तै बलियो बनाएर लिगकै सर्वोत्कृष्ट खेलाडी बन्न सफल भए। पछि इन्टर जाप्रेसिकमा अर्को लोन अवधि सकेर मात्र उनले डिनामोको मुख्य टोलीमा आफ्नो दरिलो स्थान बनाए। राष्ट्रिय टोलीमा मोड्रिचको सुरुवाती यात्रा पनि सुखद रहेन। सन् 2006को विश्वकपमा डेब्यू गर्दा उनी बेन्चमै सीमित रहेर टोली समूह चरणबाटै बाहिरियो। 2010को विश्वकपमा त क्रोएसिया छनौट नै हुन सकेन भने 2014को ब्राजिल विश्वकपमा पनि टोली समूह चरणबाटै लज्जास्पद रूपबाट बाहिरिँदा उनले समर्थकहरूको कडा आलोचना खेप्नु पर्यो। उनलाई क्लबको लागि जस्तो प्रदर्शन राष्ट्रिय टोलीको लागि गर्न नसकेको र पर्याप्त गोल गर्न नसकेको भन्दै देशभित्रै कमजोर साबित गर्ने प्रयास गरियो। तर उनको जीवनको सबैभन्दा कालो क्षण 2018को विश्वकप अगाडि आयो। डिनामो जाग्रेबका पूर्व प्रशिक्षक मामिचको भ्रष्टाचार मुद्दामा मोड्रिचलाई अदालतमा झुटो बयान दिएको आरोप लाग्यो। यदि दोषी ठहरिएको भए उनलाई 5 वर्षसम्मको जेल सजाय हुन सक्थ्यो। त्यसबेला हिजोसम्मका नायक एकाएक खलनायक बने। कतिपय समर्थकहरूले उनलाई धोकेबाज भन्दै उनी बसेकै पुरानो शरणार्थी होटेल इजको भित्तामा उनी विरुद्ध नाराहरू समेत लेखे। मानसिक रूपमा यस्तो गहिरो तनाव र तिरस्कार झेलिरहेको खेलाडीको खेल जीवन समाप्त हुनु स्वाभाविक मानिन्थ्यो। यी सबै पीडा र चुनौतीको बावजुद क्लब फुटबलमा मोड्रिचले आफ्नो जादु कम हुन दिएनन्। टोटनहम हटस्परमा प्रिमियर लिगको गतिसँग सङ्घर्ष गर्दै आफूलाई स्थापित गराएका मोड्रिचले 2012मा रियल म्याड्रिड प्रवेश गर्दा पनि सुरुमा आलोचना बेहोरेका थिए। तर आफ्नो जादुमय खेलले उनले सबै आलोचकहरूको शङ्कालाई गलत साबित गरिदिए। उनले रियल म्याड्रिडको लागि इतिहासमै सर्वाधिक 28 वटा उपाधि जित्दै 6 पटक युएफए च्याम्पियन्स लिगको ट्रफी उचाले। सन् 2018मा लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको 10 वर्षीय वर्चस्वलाई तोड्दै उनले प्रतिष्ठित बालोन डिओर अवार्ड जित्दा सम्पूर्ण विश्वले उनको खेल कौशललाई सम्मान गर्यो। अदालतको मुद्दा, देशवासीको आक्रोशका बीच पनि मोड्रिचले सन् 2018को विश्वकपमा क्रोएसियाको कप्तानी सम्हाले। उनले आफ्नो व्यक्तिगत पीडालाई भुलेर मैदानमा यस्तो जादुमय नेतृत्व गरे कि मात्र 40 लाख जनसङ्ख्या भएको सानो राष्ट्र क्रोएसिया इतिहास रच्दै विश्वकपको फाइनलसम्म पुग्न सफल भयो। यद्यपि फाइनलमा उनीहरू पराजित भए, तर मोड्रिचले आफ्नो प्रदर्शनको लागि गोल्डेन बल जिते। फेरि 2022को कतार विश्वकपमा 37 वर्षको पाको उमेरमा पनि उनले क्रोएसियालाई तेस्रो स्थान दिलाउँदै ब्रोन्ज बल प्राप्त गरे, जसले उनको कहिले नथाक्ने ऊर्जालाई प्रमाणित गर्यो। 2026मा पोर्चुगलसँगको हारसँगै लुका मोड्रिचको विश्वकपीय यात्राको सुनौलो अध्याय समाप्त भएको छ। युद्धको विभीषिकामा हजुरबुबा गुमाएको एक अनाथ शरणार्थी बालक, शारीरिक रूपमा अयोग्य भनेर तिरस्कार भएको किशोर र देशकै अदालतमा बदनाम भएको खेलाडी आज विश्वकपको इतिहासमा एक सङ्घर्षशील नायकको रूपमा विदा भएका छन्। उनको जीवनले सिकाउँछ कि सफलता कुनै जादु होइन, बरु आँसु, हिलो र रगतको बीचबाट उठेर निरन्तर अगाडि बढ्ने संकल्प हो। मोड्रिचले विश्वकपको सुनौलो ट्रफी नजिते पनि उनले विश्वभरका करोडौं मानिसहरूको मन जितेका छन्। उनको सङ्घर्ष र कहिले हार नमान्ने यो यात्रा इतिहासका पानाहरूमा सधैँ जीवित रहनेछन्।